जोरले जेदाउ सिलिङ्गे पाउ nga हिरो राणा मगर, nga Nepal मगर महिला सङ्घ केन्द्रीय समिति अध्यक्ष।
केन्द्रीय समिति अध्यक्ष। आज धरानमा लगभग लगभग प्रदेश स्तरीय भन्दा हुन्छ होला अथवा 14 जिल्लाको भेला छ भन्ने सुनेर चाहिँ के को लागि किन त्यो पनि प्रश्न पारिदिनु।
खासमा यो हाम्रो केन्द्रीय समितिको 3 वर्ष कार्ययोजना भित्र वार्षिक कार्ययोजनामा यो हाम्रो चाहिँ 7वटा प्रदेशमा हाम्रो नेपाल मगर महिला सङ्घको सङ्गठन विस्तार छ र यो प्रदेशमा पनि हामीले प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आज 27, 28 र 29 गते यस धरानको उपमहानगरपालिका वडा नम्बर 12 स्थित यो होटेल गोर्खामा हामी राखेका छौँ।
हजुर।
र यो कार्यक्रममा विशेष गरी यो मगर महिलाहरू जुन जुन जिल्लामा हाम्रो सङ्गठन छ र सोही सङ्घ जिल्लाबाट चाहिँ हामीले दुई दुईजनाको हिसाबले हामीले बोलाएका छौँ र हामी 3 दिनसम्म हामी 30 जना महिलाहरूलाई यो संस्थागत विकासको विषयमा हामीले तालिम दिनेछौँ।
भनेपछि 3 दिनसम्म यो कार्यक्रम सञ्चालन हुन्छ आजबाट।
हजुर हजुर।
यो किन र के को लागि हो?
खासमा हाम्रो यो नेपाल मगर महिला सङ्घ एउटा सामाजिक संस्था हो।
हजुर।
यसले हाम्रो चाहिँ मगर जातिको आफ्नो भाषा, संस्कार, संस्कृतिहरू छ र यी हाम्रो पहिचानलाई संरक्षण र सम्वर्धन गर्दै राज्यको हरेक निकायमा पनि हाम्रो मगर महिलाहरू पनि अर्थपूर्ण सहभागी हुनुपर्छ भन्ने उद्देश्यले स्थापित र समय सापेक्ष महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ। र यो क्रममा चाहिँ हामीले संस्था एउटा सामाजिक संस्था भएको कारणले गर्दा र मगर महिलालाई चाहिँ अलिकति यो सङ्गठनमा हामी किन बस्नुपर्छ होइन, र सङ्गठन भनेको के हो र सङ्गठनमा बसिसके पछाडि उसको जो पदीय दायित्व हुन्छ यो पदीय दायित्वको चाहिँ भूमिका हामीले कसरी निर्वाहने होइन, र सङ्गठन चलायमान गर्नको लागि चाहिँ नेतृत्वको कस्तो खालको चाहिँ क्षमता हुनुपर्छ होइन, यस्तो खालको तालिमहरू हामीले सिकाउनेछौँ।
विशेष गरी आज नेतृत्व विकाससँग सम्बन्धित पनि हुने भयो र मगर समुदायहरूको महिलाहरूले गर्नुपर्ने भूमिकाहरूको विषयमा प्रशिक्षण हुन्छ आजबाट सुरु।
हजुर हजुर, आज र भोलि पर्सिमा। हजुर हजुर।
अब जस्तो नि यसरी अब मगर महिला सङ्घ लगायत अन्य जात जाति समुदायहरूको अथवा महिला अथवा पुरुष जुनसुकै पनि सङ्गठनहरू राम्रोसँग भइरहेको हुन्छ, तर अन्ततोगत्वा फेरि पनि जब चुनाव आउँछ चुनावले चाहिँ त्यो पुरुषको सङ्गठन होस् या महिलाको सङ्गठन होस् स्वतः रूपमा भत्काइदिन्छ है। अब यसले कस्तो भूमिका खेल्छ कि आगामी दिनहरूमा मगर महिला सङ्घहरू मात्र एकता हुने, जसको कारणले गर्दाखेरि आफ्नो पहिचान, भाषा, संस्कार, संस्कृतिको लागि एकताबद्ध भएर जान्छ।
खासमा यो सामाजिक संस्था भएको कारणले गर्दा जस्तै सामाजिक क्षेत्रमा किन नहोस् होइन, आर्थिक क्षेत्रमा किन नहोस्, शैक्षिक क्षेत्रमा किन नहोस् होइन, अनि सांस्कृतिक क्षेत्रमा किन नहोस्, राजनीतिक क्षेत्रमा किन नहोस्, तर चाहिँ मगर महिलाहरू पनि अग्रस्थानमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र हाम्रो यो सामाजिक संस्था भएको कारणले गर्दा चाहिँ हामीले हाम्रो आदिवासी महिला अथवा मगर महिलाहरूलाई चाहिँ एज अ तपाईँ यो पोलिटिक्समा जानुहोस् हामी त्यो भन्दैनौँ, तर जुनसुकै अझ राजनीति गर्ने चाहिँ महिला कर्मीहरू हुनुहुन्छ अथवा महिला नेत्रीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब तपाईँहरू चाहिँ अब पार्टीमा जाँदै गर्दा पनि आफ्नो मुद्दामा पनि तपाईँहरू चाहिँ क्लियर हुनुपर्छ। हाम्रो तपाईँ पार्टीमा जाँदै गर्दा जुनसुकै पार्टीमा जानुहोस्, तपाईँको त्यो आफ्नो अधिकारको कुरा हो र तपाईँ जहाँसुकै जुनसुकै पार्टीमा रहँदा पनि कम्तीमा पनि जातीय चाहिँ मुद्दा चाहिँ तपाईँले तपाईँको पार्टीमा पनि समाधान गर्नुपर्छ भन्ने चाहिँ हामीले भनिराखेका छौँ। र जुनसुकै पार्टीमा उठे पनि हामीले चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ जिताउनुपर्छ, मगर महिलालाई चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ हामी भूमिका खेल्छौँ। तर यो पार्टी भनेर चाहिँ स्पेसली यो सामाजिक संस्था भएको कारणले गर्दा हामीले गर्दैन, तर राजनीति अवेरनेस चाहिँ हुन जरुरी छ।
कतिको भूमिका निभाएको छ र नेपाल महिला मगर सङ्घहरू पछिल्लो समयमा आएर भनौँ न, यो 2 वर्ष अगाडिको स्थानीय चुनाव भएको थियो, यसमा सङ्ख्या कस्तो छ? उहाँहरूले मगर महिला सङ्घ अथवा मगर समुदायहरूको पहिचानका लागि आफ्नो पार्टी अथवा जनप्रतिनिधि भइसकेपछिको भूमिका कस्तो निभाएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
गएको चुनावमा हामीले अब म भर्खरै मात्र निर्वाचित भएर आएको थियो र हामीले चाहिँ के गरेको भन्दाखेरि चाहिँ गएको चुनावमा हामीले सङ्घ र प्रदेशको जो जो चाहिँ पहिला चाहिँ हामीले जुनसुकै पार्टीबाट पनि तपाईँहरू उम्मेदवार चाहिँ उठ्नुहोस् भनेर हामीले आह्वान भन्नाले अब हामीले त्यो खालको उठ्नुहोस् भनेर हामीले चाहिँ एक खालको आह्वान पनि गरेका थियौँ। र जो जो चाहिँ अब सङ्घ र प्रदेशमा चाहिँ उहाँहरू चाहिँ आउनुभयो र उहाँहरूलाई हामीले तालिम पनि दियौँ कि तपाईँहरू चाहिँ जित तपाईँको सुनिश्चित कसरी गराउने होइन, र तपाईँहरूको चाहिँ भूमिका मात्रै हो कि तपाईँको अर्थपूर्ण भूमिका हो होइन भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूले तालिम पनि हामीले 2 दिनको गोष्ठी राखेको थियो कि आउने निर्वाचनमा आदिवासी जनजाति मगर महिलाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने हिसाबले हामीले 2 दिन तालिम दिएको थियो।
हजुर
र उहाँहरूले चाहिँ अहिले चाहिँ हाम्रो सङ्घ र चाहिँ प्रदेशमा गरेर नेपाल मगर महिला सङ्घबाट चाहिँ भनौँ न महिलाहरू मगर महिलाहरू चाहिँ 21 जना चाहिँ हाम्रो मान्यज्यूहरू हुनुहुन्छ। हामीलाई गर्व छ जुनसुकै पार्टीमा होस्, तर पनि हामीले राखेको एउटा उद्देश्य थियो कि मगर महिलाले एउटा चाहिँ राजनीतिक क्षेत्रमा पनि हामीले सशक्त हुन जरुरी छ भनेर। तर त्यो तालिमले र हामीले मगर महिलाले पनि एउटा लिएको जुन चाहिँ हाम्रो उद्देश्य थियो त्यो सायद फुलफिल भयो होला। तर यति मात्रै होइन, सङ्ख्याको हिसाबले हामी अझै नेतृत्व तहमा हामी पुग्नुपर्छ। 21 जनाले मात्रै हुँदैन, हामीले 21,000 2100 महिला चाहिँ हामी उत्पादन गर्न जरुरी छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धरान उपमहानगरपालिका वडा नम्बर 12 का वडा सदस्य हुनुहुन्छ चुन्नु थापा मगर। यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
नमस्कार।
यति बेला तपाईँहरूको प्रदेश एक स्तरीय नेपाल मगरसँग महिलाहरू भेला हुँदैछ, के के हुन्छ, के के कस्तो तयार छ, कति दिनको हो, सरस्वती बताइदिनुहोस् न।
यो हाम्रो धन्यवाद पहिला सुरु त हाम्रो पत्रकार भाइहरूलाई। हाम्रो यो कार्यक्रम भनेको चाहिँ हाम्रो प्रदेश नम्बर 1 को महिलाहरूलाई एकरूपता ल्याउनुको लागि र अब गठन नभएको ठाउँमा के कारणले गठन भएन र यो गठन गर्नुलाई के गर्नुपर्छ, हामीले साथ सहयोग के गर्नुपर्छ भनेर यो कार्यक्रम राखेको केन्द्रले हैन। अनि यसमा अब हाम्रो कार्यक्रम भनेको चाहिँ अब 3 दिनको भनेर राखेको, तर दिदीबहिनीहरूको त्यही हो व्यस्तताले गर्दाखेरि आज पनि हाम्रो 10:30 बजे कार्यक्रम सुरु हुने भनेको अहिले ठ्याक्कै कति 11:30 12 बज्नु आँटिसक्यो, अहिलेसम्म सहभागी भइसक्नु भएको छैन।
व्यस्तता।
त्यो भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई लम्बाएर चाहिँ अब लम्बाएर भनौँ न दिन चाहिँ छोटायौँ, तर समय लम्बाएर चाहिँ गरेर 2 दिनमै सक्ने हामीले गरेका छौँ।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि यस 14वटा हाम्रो जिल्लाको चाहिँ दिदीबहिनीहरू एक रूपता होस्, पिछडिएका महिलाहरू पनि चुला चौकामा बस्ने महिलाहरूलाई पनि हामीसँगै सबै हातेमालो गरेर चाहिँ लैजाऊँ भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ।
जस्तै अब तपाईँ धरान उपमहानगरपालिका वडा नम्बर 12 का एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। आज त्यस्ता खालका जनप्रतिनिधिहरू 14वटा जिल्लाबाट कतिजना चाहिँ सहभागी हुन्छ, के छ?
अहिलेसम्म जनप्रतिनिधि चाहिँ सहभागी हुनुहुन्न होइन। एकजना हाम्रो धनकुटाबाट चाहिँ हामीले जनप्रतिनिधि नै भनेर हाम्रो मगर महिला उपाध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँलाई बोलाएको थियो। उहाँ चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि म आज आउन सक्दिनँ भनेर भन्नुभयो। त्यो भएकोले गर्दाखेरि अहिले जनप्रतिनिधिहरू चाहिँ सहभागी हुनु भएको मलाई अहिलेसम्म जानकारी छैन।
सहभागी हुनुहुन्न। भनेपछि मगर महिला सङ्घमा आबद्ध भएका, आबद्ध नभएका अथवा मगर महिला सङ्घहरूलाई विशेष एउटा प्रशिक्षणको कार्यक्रम हो यो।
हजुर
आजको यो कार्यक्रमले ती मगर महिला सङ्घहरू सङ्गठित हुनेदेखि लिएर आफ्नो पहिचान, भाषा, संस्कृतिको कुरोहरूदेखि लिएर सम्पूर्णमा यो 2 दिने प्रशिक्षणले उहाँहरूलाई प्रशिक्षित गराएर पठाइने योजना हो।
हजुर हो हो हजुर हजुर
त्यस्तो हो। धरानको कन्टेक्समा जाने हो भने धरानमा नेपाल मगर महिला सङ्घ गठन भएको छ, वडा स्तरमा छ या नगर स्तरमा, कहाँ कहाँ कस्तो छ?
भएको छ। नगर पनि छ, वडा पनि छ, जिल्ला पनि छ।
जिल्ला सुनसरी जिल्ला पनि गठन भइसकेको छ।
हजुर, त्यसको पनि म अध्यक्ष पनि छु। नेपाल हजुर मगर महिलाको मगर नेपाल मगर सङ्घको चाहिँ म जिल्ला उपाध्यक्ष पनि छु।
सुनसरी जिल्लाको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँ?
र अब त्यसमा अब मगर महिला केन्द्रीय समितिको अहिले सदस्य छु। अब मैले यो सदस्य पाएपछि मैले मगर महिलाको अध्यक्ष पद चाहिँ मैले अरूलाई जिम्मा लाउनु पर्नेछ।
ए, एक व्यक्ति एक पदको सिस्टम तपाईँहरूकोमा छ।
हजुर हजुर, त्यो भएर चाहिँ अब जिम्मा लगाउनु चाँडै जिम्मा लगाउने छु म
अब भनेपछि अब तपाईँले आफ्नो सुनसरी जिल्लाको हकमा भन्नुपर्दाखेरि यो सङ्गठनलाई चाहिँ कसरी विस्तार गर्दै हुनुहुन्छ होइन? अब यो आजको कार्यक्रम भनेको केन्द्रबाट आएको कार्यक्रम रहेछ है। अब केन्द्रले पनि सायद तपाईँलाई निर्देशन दिन्छ होला, प्रशिक्षण दिन्छ होला। तपाईँले सुनसरी जिल्लाभरिमा, सुनसरी जिल्लाभित्र रहेका स्थानीय तहहरूमा चाहिँ कसरी विस्तार गर्दै हुनुहुन्छ सङ्गठनहरू, कसरी प्रशिक्षण गर्दै हुनुहुन्छ?
मगर महिलाको लागि।
हजुर, मगर महिला सङ्घमा।
मगर महिलाको लागि चाहिँ हामीले ठाउँ ठाउँमा गएर चाहिँ हामीले बैठक राखेर होइन, त्यहाँका दिदीबहिनीहरूलाई भेला पारेर अब एक दिन अब हामीले चाहिँ एकदम धरानमा मात्रै मिटिङ नराखेर बैठक नराखेर चाहिँ ठाउँ ठाउँमा गाउँपालिका नगरपालिका हो त्यसरी चाहिँ हामीले राखेर चाहिँ हामीले दिदीबहिनीहरूलाई चाहिँ हामीसँग समन्वय गरिराखेका छौँ।
हो, अरू अरू पालिकाहरूमा पनि। अब मगर महिला सङ्घमा रहेका दिदीबहिनीहरूले यसरी अर्थसँग सम्बन्धित जोडिएर जस्तो बचतका कार्यक्रमहरू अनि सिपसँग सम्बन्धित कार्यक्रमहरू, त्यस्तो के के कार्यक्रमहरू गरिरहेको छ, त्यस्तो छ गरिरहेको छ?
अहिले हाम्रो योभन्दा अगाडि चाहिँ हामीले बचत पनि गरेको थियौँ होइन।
हजुर हजुर।
मगर महिलाले एउटा बचत गरेर निकै राम्रै कारोबार पनि गरेको थियौँ होइन।
अँ अँ
खाँचो गाह्रोमा अब आफूले अब उठाएको पैसाबाट सस्तो ब्याज होइन, थोरै ब्याजमा त्यसरी ऋण चलाएर तिर्ने गर्ने गरेर त्यो भइरहेको थियो। तर अब अहिले हाम्रो कारणवश त्यो पहिला हाम्रो त्यो चाहिँ माला दिदीको पालामा थियो होइन। माला दिदी, हाम्रो माला दिदी स्वर्गीय हुनुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब सबैले भन्नुभयो बचत नगर्ने निकाल्ने भन्नुभयो र अहिले बचत चाहिँ हाम्रो गरेको छैनौँ होइन, स्थगित गरेका छौँ।
ए स्थगित स्थगित छ। ए
र अहिले सिपमूलक कार्यक्रममा चाहिँ अब त्यति साह्रो अहिले छैन नै।
अँ
अब हाम्रो दिदीबहिनीहरूलाई घरबाट निकाल्नै गाह्रो हुन्छ होइन।
अँ
एक त अब त्यसमा निकाल्दाखेरि पनि फेरि त्यो अर्थकै कुरा हुन्छ
होइन, आदिवासीका महिलाहरूमा पनि त्यस्तो हुन्छ र कि मगर समुदायमा त्यस्तो छ?
होइन। अब हाम्रो मगर सङ्घमा होस् महिलाहरूलाई चाहिँ त्यो छ क्या समस्या।
घर चुला चौकाकै कारणले गर्दा त्यस्तो भएको हो त त्यसो भए?
घर चुलाचौका पनि हेर्नु पर्यो, त्यसमा गोजीमा अर्थ पनि हुनु पर्यो नि त होइन।
हुनु पर्यो। अँ अँ
त्यो दुइटै हुनु पर्यो। अब घरबाट बिदा दियो भने पनि गोजीमा छैन भनेदेखि त निस्केर हिँड्नुलाई पनि गाह्रै भएन होइन।
चाहना भएर पनि जान नसक्ने अवस्था। त्यस्तो व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुनै योजनाहरू छैन र त्यसो भए?
अब त्यसलाई अब बिस्तार।
जस्तै अब यातायातको खर्चहरू होला, यातायातको खर्चहरू हुनसक्छ होला होइन।
नमस्ते।
ठिक छ, अब घरको लागि अब त्यहाँनिर दैनिक रूपमा उहाँलाई ज्याला दिन नसक्ला आफ्नो ठाउँमा छ, तथापि यातायातको लागि आते जाते खर्चहरूको व्यवस्थापन गर्नको लागि त्यस्तो तपाईँहरूको संस्थाले के छ?
हजुर हजुर। अहिलेको हाम्रो अब जिल्लामा पनि खासै त्यस्तो चाहिँ हाम्रो छैन नै होइन। आर्थिक हाम्रो कमजोरी नै छौँ हाम्रो। अब नमस्कार, आय स्रोत नभएपछि खर्च गर्ने ठाउँ पनि हुनु गाह्रै हुने रहेछ। अब कि चाहिँ आफैले गोजीबाट सधैँभरि गरेर पनि नसकिने रहेछ होइन।
सकिँदैन।
अब बैठकमा बस्दाखेरि पनि अब जो अध्यक्ष छ, जो अलिकति अगाडि निस्केर हिँडेको छ त्यसैले खर्चपात गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि महिलाहरूलाई चाहिँ अलिकति अप्ठ्यारै गाह्रै हुन्छ।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
कोशी प्रदेश स्तरीय आदिवासी मगर महिला संस्थागत सुदृढीकरण तालिमको यो उद्घाटन सत्रका आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 12 का श्रद्धेय अध्यक्षज्यू, यसै गरी आजका अतिथिज्यू यसै वडाका महिला सदस्य शान्ति त्रिखत्रीज्यू, यसै गरी नेपाल मगर सङ्घ जिल्ला समिति सुनसरीका सचिव तेज भुर्जा मगरज्यू, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका केन्द्रीय सचिव विनोद आले मगरज्यू, विभिन्न नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका पदाधिकारी लगायत सदस्यज्यूहरू, प्रदेशका महिला अध्यक्ष मिना पुलामी मगरज्यू, यसै गरी धरान उपमहानगरपालिकाका मगर सङ्घ अध्यक्ष तथा एकदमै युवा प्रखर व्यक्तित्व चित्रा थापा मगरज्यू, यसै गरी नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका संस्थापक सदस्य शोभा थापा मगरज्यू, नेपाल मगर सङ्घ जिल्ला समिति खोटाङका उपाध्यक्षज्यू, वडा नम्बर 14 का पूर्व जनप्रतिनिधिज्यू, पत्रकार मित्रहरू र यो तालिममा विभिन्न जिल्लाबाट मैले यहाँ देखिरहेको छु सुनसरी, झापा, खोटाङ, भोजपुर, मोरङ लगायत विभिन्न जिल्लाबाट यहाँ उपस्थित अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू सबैलाई म नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णमा जोडले जगाउ व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम यो कार्यक्रम सम्पन्न गर्नको लागि जुन हामीलाई अन्तर्राष्ट्रिय महिला मञ्च जसले हामी फिमी भन्छौँ र यो तालिमलाई यो उद्घाटन सत्रदेखि हामी तालिमसम्म यो व्यवस्थापन गर्नुहुने मिना पुलामीज्यू, यसै गरी चुनु थापाज्यू लगायत नगरको अध्यक्ष चित्रा थापाज्यूलाई म एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छु र जति पनि हाम्रो निम्तोलाई स्वीकारेर जिल्लाबाट पाल्नु भएको छ उहाँहरूप्रति म पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कुनै पनि जातिको अस्तित्व उसको पहिचानसँग जोडिएको हुन्छ र त्यो पहिचान नै हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति, हाम्रो लिपि र हाम्रो लिखित वा लिखित इतिहासहरू र यी हाम्रो पहिचानलाई संरक्षण र सम्वर्धन गर्दै राज्यको हरेक निकायमा जाति जनसङ्ख्याको आधारमा अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने उद्देश्यले स्थापित नेपाल मगर महिला सङ्घले यो हाम्रो कार्ययोजना 3 वर्षको यो कार्ययोजनाको यो वार्षिक कार्ययोजना अन्तर्गत हामीले नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिले 7वटा प्रदेश र 53वटा जिल्लामा हामीले यो मगर महिलाको संस्थागत तथा नेतृत्व विकास तालिम हामीले सञ्चालन गर्ने भनेर हामीले यो कार्यनीतिमा राखेका थियौँ। बावजुद फेरि हामीलाई एउटा अवसर पनि मिल्यो कि अन्तर्राष्ट्रिय आदिवासी महिला मञ्च जसले हामीलाई आदिवासी महिलाहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ लाग्ने यो संस्थाले हामीलाई यो नेपालको चाहिँ 59 जनजाति मध्ये सबैभन्दा ठुलो हिस्सामा रहेका मगर समुदाय र यसमा पनि 54%मा रहेका मगर महिलाको एउटा नेतृत्व विकासमा हामीले अथवा अन्तर्राष्ट्रिय आदिवासी महिला मञ्चले पनि हामीले एउटा सहयोग गर्नुपर्छ भन्ने हाम्रो अनुरोधलाई स्वीकारेर हामीलाई यो प्रदेशमा जुन आउने चाहिँ अवसर प्रदान गरेकोमा म फिमी संस्थाले पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र पक्कै पनि यो प्रदेशको सबै जिल्लामा हाम्रो सङ्गठन छैन र हामीले हाम्रो यो कार्य समिति रहँदै गर्दाखेरि हामीले पक्कै पनि बाँकी रहेका जिल्लामा पनि हामीले मगर महिला सङ्घ हामीले गठन गर्नेछौँ भन्ने तपाईँहरूको यो उपस्थितिमा मैले यति बाचा चाहिँ म गर्न चाहन्छु। र जति जिल्लामा हाम्रो सङ्गठन छ र सोही सङ्गठनबाट आउनुभएका हाम्रो अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूलाई एकदमै धन्यवाद सहित फेरि पनि हामीले संस्था के हो र हामीले मगर महिला भन्छौँ, मगर सङ्घ भन्छौँ, मगर विद्यार्थी भन्छौँ, विभिन्न खालका संस्था छ यो भित्र पनि। तथापि हामीले भन्दै गर्दाखेरि र विभिन्न सङ्घ संस्थाको आफ्नै विधान छ र त्यो विधान बमोजिम हामीले काम गर्दै आइरहेका छौँ र हामीले एउटा यो आधा हिस्सा ओगटेर, आधाभन्दा पनि बढी हिस्सा ओगटेर रहेका मगर महिलाहरूलाई यो मगर सङ्घको अथवा मगर महिलाको यो सङ्गठनमा आबद्ध गरेर हाम्रा महिलाहरूको अधिकार स्थापित गर्दै महिलाहरूलाई जागरुक गराउनको लागि हामीले यो कार्यक्रम विशेष गरी ल्याएका छौँ। र हामीलाई विश्वास छ कि यहाँ यो प्रदेशभित्र रहेका जिल्लाका हाम्रा नेत्रीहरूले पक्कै पनि यो तालिम पश्चात तपाईँहरूको आफ्नो व्यक्तित्व विकास सँगसँगै संस्थाको पनि पक्कै पनि तपाईँले केही चाहिँ परिवर्तन गर्नुहुनेछ भन्ने हामीले विश्वास दिएर यो चाहिँ हामीले तालिम सञ्चालन गरेका छौँ। र हामीले यो तालिम पश्चात हामी यो उद्घाटन सत्र पश्चात हामीले लगतै तालिम सञ्चालन गर्नेछौँ। हाम्रो सानो हामी समितिभित्रैकै हाम्रो पदाधिकारी सदस्यज्यूहरूले हामीले तपाईँहरूलाई तालिम दिनेछौँ। हामीले बाहिरको मान्छे पनि हामीले ल्याएका छैनौँ, आफ्नै घरभित्रका चाहिँ सदस्यले हामीले तालिम दिनेछौँ। र कि यो संस्था के हो, संस्थाको उद्देश्य के हो र यसको लक्ष्य के हो र हामीले सङ्गठनमा बसे पछाडि यति कुरा बुझ्न जरुरी छ। र सँगसँगै गरेर कि हामीले आफ्नो पदीय दायित्व के हो र नेतृत्व कसरी गर्नुपर्छ र यो क्षमताको अभिवृद्धि सँगसँगै हामीले चाहिँ यो उत्पादन असल नेतृत्व उत्पादन गराउन पनि हाम्रो मगर महिलाको एउटा चाहिँ ठुलो भूमिका अथवा हाम्रो एउटा दायित्व हो। र हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा किन नहोस्, आर्थिक क्षेत्रमा किन नहोस्, शैक्षिक क्षेत्रमा किन नहोस्, सांस्कृतिक क्षेत्रमा किन नहोस्, अब राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ मगर महिलाहरू चाहिँ सशक्त भएर हामी अगाडि बढ्यो भने पक्कै पनि यो देशमा हामीले विभिन्न कालखण्डमा गरेका योगदानहरूको पक्कै पनि कदर भएको छैन, कदर हुनेछ भन्ने हामीले सोचेका छौँ। र विभिन्न हाम्रो सामु हामीले देखेका छौँ निर्वाचित जनप्रतिनिधिहरू, पूर्व प्रतिनिधिहरू, हामीले यो धरानमा लगायत चाहिँ हामीले विभिन्न वडामा महिला अध्यक्ष पनि हामी देख्न चाहन्छौँ। हामीले सोचेका थियौँ कि हामीले यहाँ तपाईँहरूको सामु प्रदेश र सङ्घको माननीय महिला माननीयहरूले पनि हामीले उपस्थित गराउने भनेर हामीले चाहेका थियौँ, तर उहाँहरूको कार्यव्यस्तताको बावजुदले गर्दाखेरि तपाईँहरू सामु हामीले हाम्रो मगरी अथवा आदिवासी चाहिँ महिला नेत्रीहरू पनि हामीले चाहिँ यहाँ उपस्थित गराएर हाम्रो मुद्दा के हो र जुनैसुकै पार्टीमा तपाईँहरू रहँदै गर्दा पनि हाम्रो मुभमेन्टलाई अथवा हाम्रो मुद्दालाई, हाम्रो इस्युलाई तपाईँको पार्टीमा स्थापित गराउनको लागि तपाईँको भूमिका हुनुपर्छ भनेर मैले भनेको थियो। तथापि पनि उहाँहरू उपस्थित हुनुहुन्न र पनि पक्कै पनि यहाँहरूले हाम्रा चाहिँ मिडियाकर्मी, हाम्रा अग्रज, हाम्रा चाहिँ राज्यको चौथो अङ्गमा रहेका हाम्रा पत्रकार चाहिँ मित्रहरूले पक्कै पनि यो कुराहरू चाहिँ पुर्याउनुहुनेछ भन्ने आशा र अनुरोधका साथ जति पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आजका प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान सम्पूर्ण अतिथिगणहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण उपस्थित प्रतिनिधिज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सबैलाई म पत्रकार बन्धु मित्रहरू, म सबैलाई म हार्दिक धन्यवाद र आभारसहित म आजको यो तालिमको उद्घाटन सत्रको समापन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु।